हेर्नुस् त यो भिड। लाजिमपाट स्थित युएई दूतावास अगाडि अत्यन्तै अस्तव्यस्त छ। रातभर सडकमा बसेर भोलिपल्ट दूतावास खुल्ने पर्खाइमा बसेका नेपालीहरूको आक्रोश उस्तै।
भिडभाडमा बस्यो, आज कतिजना मान्छेको सायद खुट्टा मर्क्यो होला, के भयो होला, यस्तो भएको छ यहाँनिर यो हालत है। त्यो कारणले गर्दाखेरि
अस्ति राति 1 बजेदेखि बसेपछि बल्ल दिउँसोतिर 1 बजेतिर लाइन आयो, हाम्रो पालो आयो। त्यसपछि त आज फेरि त्यही हो।
हामीलाई त गाह्रो भयो, 10 दिन भयो, एक दिनको 2000 रुपियाँ खर्च भयो।
युएई सरकारले आफ्नो मुलुकमा कार्यरत आप्रवासी कामदारलाई प्रहरी प्रतिवेदन अनिवार्य गरेपछि यसबाट नेपाली कामदारहरू थप आर्थिक भारमा मात्र परेका छैनन्। प्रहरी रिपोर्ट बनाउँदादेखि प्रमाणपत्र प्रमाणीकरण गर्नसम्म निकै शास्ति बेहोर्न बाध्य छन्। गत फेब्रुअरी 4बाट लागू भएको यो नयाँ नियमसँगै अहिले काठमाडौँको पानी पोखरीमा अवस्थित युएईको दूतावासमा पुलिस रिपोर्ट प्रमाणीकरण गर्नेको भिड प्रत्येक दिन रातिदेखि नै यस्तै गरी लाग्ने गरेको छ। यो भिड सडकमा हुँदा समेत न प्रहरी प्रशासनले चासो दिएको छ, न नेपाल सरकारले, न त युएई दूतावासले नै। तर हामीले यो भिडलाई सहज बनाउने प्रयास गरेका छौँ। हामी अर्थात् रोजगार मिडियाले केही पहल गरेको छ। बाहिर रहेको अनियन्त्रित भिडलाई सहज बनाउन टोकन प्रणाली व्यवस्था गरिएको छ। प्रहरी प्रशासनको सहकार्यमा रोजगार मिडियाका सञ्चालक फणिन्द्र दाहालले टोकन बाँडेर भिड नियन्त्रण गर्नुभएको छ। टोकन प्रणाली भएपछि असीमित लाइनमा बस्नु नपर्ने र सहज भएको सेवाग्राहीको भनाइ छ।
हामीले अस्तिदेखि बसिरहेको थियौँ, तर आज हामीलाई चाहिँ अलिक छिटै भयो। बिहान 4 बजे हामी आउन त, तर आज दिउँसो 12 बजे नै भयो। तर अस्तिकाले चाहिँ राति 12 बजीसम्म बसेका थियौँ, हामी चाहिँ दिउँसोको 12 बजे पायौँ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद जुन यो सिस्टम बनाइदिनु भयो होइन।
मिडियाको टोकनले गर्दा चाहिँ हामीलाई धेरै सहायता हुन्छ। अदरवाइज हामीलाई पुलिसहरूले अलिकति इन्सल्ट गर्ने होइन, पिट्ने त्यस्तो पनि भएको थियो। र अहिले मिडियाले चाहिँ हामीलाई टोकन दिनुभएको छ, यस राम्रो गर्नुभएको छ।
टोकनमा धेरै राम्रो भएको छ। अब जस्तै गर्नु होला छ, भोलि आउनेलाई पनि जस्तै गर्नु होला।
एक दिनमा 500 जनाको मात्र काम दूतावासले गर्ने गरेको छ। एक दुई दिनका लागि केही सहज भए तापनि अब सरकार वा दूतावासले नै नियन्त्रण गर्न जरुरी छ। नेपाल सरकारले रोजगारीका लागि खाडीका 6 मुलुक तथा मलेसिया जान 2072देखि फ्री भिसा फ्री टिकटको नियम लागू गराएको छ। तर आफ्नै मुलुकमा रहेको एउटा कूटनीतिक निकायको गेटमा 4300 तिरेर पुलिस रिपोर्टमा छाप लगाउन घन्टौँ लामबद्ध रहनुपर्ने बाध्यता हुँदा पनि सरकारले यस विषयमा अहिलेसम्म आफ्नो धारणा बाहिर ल्याएको छैन। श्रम तथा रोजगार मन्त्रालयले युएई सरकारले यस विषयमा कामदार पठाउने देशका सरकारवाला निकायसँग कुनै छलफल नगरेको जनाएको छ। यता वैदेशिक रोजगार विभागले नयाँ नियमको विषयमा युएई सरकारबाट विभागमा कुनै पनि आधिकारिक पत्र नआएको बताइरहँदा युएई दूतावास भने चर्को शुल्कसहित प्रहरी रिपोर्ट प्रमाणीकरणको काम गरिरहेको छ। यसैगरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि यस कार्यको चर्को विरोध गरिरहेको छ। यसरी विदेश जाने कामदारबाट कुनै पनि बहानामा पैसा असुलिरहँदा सम्बन्धित निकाय मौन भने बस्न हुँदैन।